विश्वकै विकसित मुलुक फिनल्यान्डले संसारकै कान्छी प्रधानमन्त्री छानेको छ। सरकार चलाइरहेको 5 दलीय गठबन्धनको नेतृत्व 34 वर्षीय सन्ना मरिनले गर्दैछिन्। उनले केही दिनमै शपथ लिएर पदबहाली गर्ने कार्यक्रम छ। शपथ लिएपछि उनी हाल पदमा रहेका मध्ये विश्वकै कम उमेरकी प्रधानमन्त्री मात्र होइनन्, फिनल्यान्डको सबैभन्दा कम उमेरकी प्रधानमन्त्री र संसारकै सबैभन्दा कम उमेरकी महिला प्रधानमन्त्री पनि बन्नेछिन्। त्यहाँ अहिले चर्केको आन्दोलनलाई राम्रोसँग सम्हाल्न नसकेका प्रधानमन्त्री आन्ती रिनेले विश्वासको मत गुमाएपछि मरिन प्रधानमन्त्रीका लागि छानिएकी हुन्। रिनेकै मन्त्री परिषदमा उनी यातायात मन्त्री समेत थिइन्। न्युजिल्यान्डकी 39 वर्षीय जासिन्दा आर्डेन, 42 वर्षीय इमानुएल म्याक्रो लगायत अन्य देशमा पनि उदयमान युवा नेताले कार्यकारी प्रमुखको रूपमा सरकार हाँकिरहेका बेला 55 लाख जनसङ्ख्या रहेको नर्डिक मुलुक फिनल्यान्डको नेतृत्व 34 वर्षीय मरिनको काँधमा आइपरेको हो। मरिनले आफ्नो उमेर र लैङ्गिकताबारे कहिले पनि ध्यान नदिएको बताएकी छिन्। म त आफू राजनीतिमा आउनुको कारणबारे नै सोच्ने गर्छु र त त्यसैले हामीले आम नागरिकको विश्वासको मत जितेका छौँ। फिनल्यान्डकी उनी तेस्रो महिला प्रधानमन्त्री हुन्। उनको सोसल डेमोक्रेटिक पार्टी गत अप्रिलमा सबैभन्दा ठूलो दल बनेर गठबन्धन सरकारको नेतृत्व गरेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनकी आमा एकल महिला हुन्। उनले मरिनलाई हुर्काएकी थिइन्। विश्वविद्यालयमा अध्ययन गर्ने उनी परिवारकै पहिलो सदस्य पनि हुन्। द गार्डियनका अनुसार 27 वर्षको उमेरमै औद्योगिक सहर ट्याम्पेरको सिटी काउन्सिलको प्रमुख बनेपछि मरिन राजनीतिमा उदाएकी थिइन्। उनले नेतृत्व गर्ने गठबन्धनमा सहभागी अन्य 4 दलका प्रमुख पनि महिला नै छन्। आगामी जनवरीसम्म युरोपियन युनियनको नेतृत्व गरिरहेको फिनल्यान्डको प्रधानमन्त्रीले यु ब्लकको नयाँ बजेट तयार गर्न मुख्य भूमिका खेल्नुपर्नेछ। त्यसैले फिनल्यान्डका सांसदहरूले उनको नयाँ नियुक्ति तत्काल अनुमोदन गर्नुपर्ने देखिन्छ, ताकि डिसेम्बर 12मा बल्सेरमा हुँदै गएको शिखर सम्मेलनमा उनले फिनल्यान्डको प्रतिनिधित्व गर्ने बाटो खुलोस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।